चुनाव आउन 12 दिन बाँकी। चुनावी सरगर्मीका बीच कतै कर्फ्यू त कतै बम ब्लास्ट। नुवाकोटको 500 मतदान केन्द्र नजिक आज बम विस्फोट। मतदान प्रक्रिया अवरुद्ध भएन। नेपाली सेनाद्वारा अर्को शंकास्पद वस्तु नष्ट। पक्राउ परेका तीर्थराम तामाङको नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपासँग सम्भावित सम्बन्ध रहेको प्रहरीको दावी। रौतहटको गौर 6मा दुई समुदायबीच झडप बढेपछि कर्फ्यू लागू। प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रयोग गरी स्थिति नियन्त्रण गर्ने प्रयास। केही सवारी साधनमा आगो लागेको र सामान्य घाइते, स्थिति तनावग्रस्त। रासपाका वरिष्ठ नेता बालेन शाह विरुद्ध नागरिकता रद्द र कारबाही माग गर्दै गृह मन्त्रालयमा उजुरी। युवराज सफल र थर परिवर्तन सम्बन्धी विवरण झुटो रहेको आरोप लगाउँदै नागरिकता ऐन अनुसार थप परिवर्तनमा झुटो विवरण दिएको आरोप। अनुसन्धानको माग तीव्र। रासपाका सभापति रवि लामिछाने दाङ पुगेपछि चुनावी सभामा देखियो विशाल जनसागर। मलाई जेल पुर्याउने पात्र यही छन्, जनताले चुनावबाट जवाफ दिनेछन्। संसदबाट हटाए पनि जनताको मनबाट हटाएर देखाऊ भन्दै ओली समूहलाई चुनौती। झापामा सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले रासपाले चुनाव बाँड्न खोजेको आरोप। ओलीको कडा आलोचना, निर्वाचन बलजफ्ती गर्ने विषय होइन, अध्यक्ष ओलीको चेतावनी। दोहोरो चरित्र देखाएको टिप्पणी गर्दै रासपामाथि कटाक्ष। दाङमा रासपाका एक कार्यकर्ता एमालेको झण्डा जलाएको आरोपमा पक्राउ। निर्वाचन सुरक्षा र शान्ति कायम राख्न प्रहरीले थप अनुसन्धान अघि बढायो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सर्लाही 4 मतदातासँग घर दैलो गर्दै बाचा गरे। अब सांसद खोज्नु पर्दैन, म आफै सेवा गर्न आउनेछु। हस्पिटल सेवा निशुल्क गर्ने, उखु किसान समस्या समाधान गर्ने र इन्जिनियरिङ कलेज तथा किडनी उपचार केन्द्र स्थापना गर्ने प्रतिबद्धता जनाउँदै मत माग्दै थापा। प्रधानमन्त्री सुशीला कार्कीबाट आगामी निर्वाचनमा झडप र उग्र गतिविधिप्रति सतर्कताका लागि आग्रह। हिंसा, झण्डा जलाउने र पैसा सम्बन्धी उक्साहट रोक्न सुरक्षा निकायसँग छलफल, आवश्यक व्यवस्था सुनिश्चित र सचेत रहन कार्कीको सुझाव। नेकपा माओवादीका संयोजक पुष्पकमल दाहाल रुकुम माइकोटमा मत माग्दै दाहालले आफ्नो पार्टी जनतामा बलियो छ भन्ने र जित आफ्नो पार्टीको हुनेमा विश्वास व्यक्त सहित अरू पार्टीभन्दा आफ्नो पार्टीको समर्थन बढिरहेको दावी गर्दै निर्वाचन प्रचार तेज। ट्राभल विकनेसका कारण चुनावी अभियानमै बिरामी परे बालेन शाह। सुर्खेतमा उपचारपछि काठमाडौँ फर्किए। स्वास्थ्यका कारण रासपा भैरवा र पोखराका सभा स्थगित। उपचारपछि बालेनको स्वास्थ्यमा सामान्य सुधार। सुदूरपश्चिममा नेपाली काङ्ग्रेसका उम्मेद्वारले पार्टी सभापति शेरबहादुर देउवाको तस्बिर देखाएर भोट मत माग्दै अघिल्ला चुनावमा देउवाको जितले क्षेत्रीय राजनीतिमा काङ्ग्रेसको प्रभाव। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको रूपन्देहीमा संकल्प यात्रा सुरु। 3 क्षेत्रका भेला र कोट सभामा सहभागी हुने कार्यक्रम निश्चित। प्रतिनिधि सभा प्रत्यक्षतर्फ 3406 उम्मेद्वारमध्ये केवल 867 जनाले मात्र ब्याङ्क खाता खोलेका छन् भन्दै निर्वाचन आयोगले बाँकी उम्मेद्वारलाई पारदर्शी खर्चका लागि खाता खोल्न निर्देशन। धरहरा क्षेत्रको पार्किङ व्यवस्थापन अब पूर्ण रूपमा काठमाडौँ महानगरको जिम्मामा। महानगर प्रहरीले दीर्घकालीन सञ्चालनका सुरक्षा र व्यवस्था सम्हाल्ने। दीर्घकालीन योजनाका लागि सङ्घीय महानगर संयुक्त समिति गठन। आज बैतडीमा जीप दुर्घटना, चालक केशव सिंह धामीको मृत्यु। जीप करिब 200 मिटर तल खसेको, दुर्घटनाबारे थप अनुसन्धान जारी। काभ्रेको बनेपामा भएको टिप्पर आगजानी प्रकरणमा 13 जना पक्राउ। टिप्परले स्कुटर ठक्कर दिएपछि स्थानीयले आगो लगाएका थिए। पक्राउ परेकालाई 8 दिन हिरासतमा राख्न अदालतको अनुमति। अन्तर्राष्ट्रिय खबरतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सनसनीपूर्ण दावी। इरान प्रदर्शनमा 32,000 मानिसको मृत्यु भएको दावी। इरान सरकारले 837 जनालाई फाँसी दिने योजना बनाएको तथ्य सार्वजनिक। अमेरिकी दबावपछि योजना रोकियो। सीमित सैन्य कारवाहीको सम्भावना पनि छलफल भइरहेको कदमको चर्चा। ट्रम्पले सर्वोच्चको भन्सार खारेजपछि 10% नयाँ महसुल लागू गरे। संसदको अनुमति बिना शुल्क लगाउने अधिकारको विवादमा फेरि कदम। अमेरिकी सर्वोच्चले शान्ति समयमा भन्सार अधिकार केवल संसदमा मात्र भएको ठहर गरेपछि ट्रम्प असन्तुष्ट। मार्च 6मा मिसन मार्फत 50 वर्षपछि पहिलो मानवयुक्त चन्द्रमा यात्रा तयारी। 4 अन्तरिक्ष यात्री यान र शक्तिशाली रकेट प्रयोग गर्दै चन्द्रमाको वरिपरि 10 दिनको परिक्रमा गर्ने। यो मिसनले भविष्यका चन्द्रमा अवतरणका तयारीमा आधार बनाउने र मानिसको पहुँच तथा विश्वास बढाउने आशा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र मॉरिसस प्रधानमन्त्रीबीच भेट। रणनीतिक साझेदारीमा छलफल, व्यापार, स्वास्थ्य, शिक्षा र डिजिटल क्षेत्रमा सहयोग बढाउने योजना तय। बैठक इन्डिया एआई इम्प्याक्ट समिटको अवसरमा सम्पन्न।
भारतको नयाँ दिल्लीमा आयोजित इन्डिया एआई इम्प्याक्ट समिट 2026 दिल्ली एआई समिटमा सर्टलेस विरोध, 4 जना पक्राउ। नेपालको जेनजी आन्दोलनबाट प्रेरित हुन सक्ने प्रहरीको दावी। पक्राउ परेकाहरू 5 दिन पुलिस हिरासतमा, अनुसन्धान जारी। खेलकुद समाचारतर्फ आइसिसी T20 world cup 2026 super 8मा पाकिस्तान र न्युजिल्यान्ड बीच रोमाञ्चक भिडन्त। कोलम्बो स्टेडियममा हुने खेलमा दुई टिमका स्टार खेलाडीहरूले मध्यक्रम र बलिङमा दबाब दिने तयारी। आजको खेल सुपर 8 तालिकामा ठूलो प्रभाव पार्ने खेल हुन सक्ने आशंका। यो थियो च्यानल अफ नेपालको एक्सप्रेस न्युज। अर्को बुलेटिनका साथमा हामी पुनः उपस्थित हुनेछौँ। कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।